स्वागत छ। आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले मतलब पर्सनल फाइनेन्सको दुनियाँमा एउटा क्रान्ति नै ल्यायो भन्दा फरक पर्दैन।
हो, रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड सायद सबैभन्दा प्रभावशाली र उस्तै विवादास्पद किताब पनि।
एकदम। यसले लाखौं मानिसको पैसाप्रतिको जुन सोचाइ छ, त्यसलाई पुरै हल्लाइदिएको छ। हाम्रो लागि स्रोतको रूपमा यो किताब छ अनि हालैमा कियोसाकीसँग गरिएको एउटा अन्तर्वार्ता पनि। आजको हाम्रो लक्ष्य चाहिँ यो किताबको सतहमा मात्रै नबसी यसको त्यो मूल दर्शन, त्यो कोर फिलोसफीलाई बुझ्नु हो।
त्यो माइन्डसेट, होइन?
हो, त्यो माइन्डसेट जसले आर्थिक स्वतन्त्रताको बाटो देखाउँछ। आखिर धनी किन झन धनी हुँदै जान्छन् र अरू किन सधैँ सङ्घर्ष गर्छन्?
यो भाग्य हो कि ज्ञानको खेल हो? आउनुहोस्, यसको रहस्य खोलौं।
कियोसाकीको कथा नै दुईजना बुवा बाबाबाट सुरु हुन्छ नि। एक पुअर ड्याड,
जो उहाँका आफ्नै बुवा, एकदमै उच्च शिक्षित, पीएचडी गर्नुभएको।
हो, अनि अर्का रिच ड्याड, जो उहाँको साथीका बुबा, 8 कक्षा मात्रै पढेका तर
तर हवाईका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक, एक सफल व्यवसायी।
र दुवैको सल्लाह एकदमै फरक। पुअर ड्याडको सल्लाह थियो, राम्रोसँग पढ, राम्रो ग्रेड ल्याऊ र कुनै ठूलो कम्पनीमा सुरक्षित जागिर खोज।
हो, र त्यो सल्लाह नै हामीमध्ये धेरैले हुर्किँदा सुनेको मन्त्र हो। हाम्रो समाजको स्ट्यान्डर्ड एडभाइस नै यही हो नि।
त्यही त। तर रिच ड्याडको सल्लाहले त्यो मन्त्रलाई ठाडै चुनौती दिन्छ। पैसाले कसरी काम गर्छ भनेर सिक, ताकि तिमीले पैसालाई आफ्नो लागि काम गराउन सक।
यो दुई सल्लाह बीचको भिन्नता नै
धन र गरिबी बीचको मानसिकताको भिन्नता हो। एउटाले तपाईँलाई सुरक्षित एम्प्लोई बन्न सिकाउँछ, अर्कोले तपाईँलाई चलाक इन्भेस्टर।
यहाँबाट नै पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाठ सुरु हुन्छ। धनीहरू पैसाको लागि काम गर्दैनन्।
यो सुन्दा सुरुमा अलि अनौठो लाग्छ।
एकदम। पैसा बिना कसरी चल्छ र? तर उहाँले भन्न खोजेको कुरा अलि गहिरो छ। उहाँले भन्न खोजेको मतलब धनीहरूले आफ्नो टाइमलाई पैसासँग ट्रेड गर्दैनन् के। उनीहरू हरेक दिन पैसा कमाउनको लागि फिजिकली काममा उपस्थित हुनु पर्दैन।
यसको सार ऱ्याट रेसबाट बाहिर निस्कनु हो।
त्यही त। यो ऱ्याट रेस एउटा यस्तो चक्र हो जसमा धेरैजसो मानिसहरू फसेका हुन्छन्। बिहान उठ्ने, काममा जाने, बिल तिर्ने।
तलब आउँछ, खर्च बढ्छ, फेरि बिल तिर्ने।
अनि त्यही दोहोऱ्याइरहने। यो चक्र दुईवटा शक्तिशाली भावनाले चल्छ। एउटा डर,
बिल तिर्न नसक्ने वा जागिर गुमाउने डर।
एकदम। अनि अर्को चाहिँ लोभ, पैसाले किन्न सकिने नयाँ गाडी, ठूलो घर वा राम्रो लाइफस्टाइलको इच्छा।
कियोसाकीको आफ्नो अनुभवले यो कुरालाई प्रष्ट पार्छ नि। उहाँले आफ्नो रिच ड्याडको लागि सुरुमा 10 सेन्ट प्रति घण्टामा काम गर्नुभयो।
अनि पछि त सित्तैमा।
हो, सित्तैमा। यो सुनेर उहाँको पुअर ड्याडलाई त साह्रै रिस उठेको थियो, बालश्रम भनेर।
तर पाठ तलबको बारेमा थिएन।
थिएन।
बिल्कुल। पाठ थियो एम्प्लोई माइन्डसेटबाट बाहिर निस्कने। जब तपाईँ सित्तैमा काम गर्नुहुन्छ, तपाईँ तलबको लागि सोच्न छोड्नुहुन्छ।
अनि दिमागले अरू अवसर खोज्न थाल्छ।
त्यही त। दिमागले सोध्न थाल्छ, यहाँ पैसा कमाउने अरू के अवसर छ जुन मैले देखिरहेको छैन?
उहाँले त्यो के अरे कमिक बुकको व्यापार सुरु गर्नुभयो नि?
हो, रिच ड्याडले उहाँलाई पसलमा सित्तैमा काम गराएर कमिक बुकको व्यापार गर्ने अवसर देखाउनुभयो। उहाँहरूले नबिकेका पुराना कमिक बुकहरू जम्मा गरेर एउटा सानो लाइब्रेरी खोल्नुभयो।
अनि आफ्नै साथीहरूलाई भाडामा लगाएर पैसा कमाउन थाल्नुभयो।
एकदम। उहाँहरू त्यहाँ फिजिकली उपस्थित नहुँदा पनि पैसा आइरहेको थियो। प्यासिभ इन्कमको पहिलो पाठ।
हो, त्यो नै पैसालाई आफ्नो लागि काम गराउनुको पहिलो पाठ थियो।
हो।
त्यो अवसरहरू देख्ने सोचले नै हामीलाई अर्को महत्त्वपूर्ण पाठमा पुर्याउँछ। पैसा कमाउने तरिका खोज्नु भनेको वास्तवमा एसेट्स खोज्नु हो।
तर त्यसको लागि पहिले एसेट र लायबिलिटी के हो भनेर त बुझ्नु पर्यो।
हो, र किताबको सबैभन्दा महत्त्वपूर्ण नियम यही हो। तपाईँले एसेट र लायबिलिटी बीचको भिन्नता बुझ्नै पर्छ र एसेट्स किन्नुपर्छ।
कियोसाकीको परिभाषा एकाउन्टिङको त्यो जटिल परिभाषाभन्दा धेरै सरल र शक्तिशाली छ। उहाँले क्यास फ्लोको आधारमा व्याख्या गर्नुहुन्छ।
एसेट भनेको
त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ, तपाईँ काममा जानुहोस् वा नजानुहोस्।
र लायबिलिटी?
लायबिलिटी त्यो चिज हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। यति नै हो, एकदम सिम्पल।
उदाहरण दिनुस् न, एसेट के के हुन सक्छन्?
अब भाडा आउने घर जग्गा, मतलब रेन्टल प्रपर्टिज, डिभिडेन्ड दिने स्टक्स,
तपाईँले लेखेको किताब जसबाट रोयल्टी आउँछ,
वा तपाईँले बनाएको कुनै बिजनेस जसले तपाईँ बिना पनि नाफा कमाउँछ। यी सबैले प्यासिभ इन्कम जेनेरेट गर्छन्।
अनि लायबिलिटी त प्रष्टै छ।
तपाईँको घरको मर्टगेज, कारको लोन, क्रेडिट कार्डको ऋण, महँगो फोनको इएमआई, यी सबैले हरेक महिना तपाईँको खल्तीबाट पैसा बाहिर लगिरहेका हुन्छन्।
मतलब मुख्य कुरा क्यास फ्लोको दिशा हो। पैसा भित्र आइरहेको छ कि बाहिर गइरहेको छ।
त्यही त। That's it.
तर यहाँनिर मेरो मनमा एउटा प्रश्न आउँछ, जुन सायद धेरैको मनमा होला। हामीले सधैँ सुनेको कुरा आफ्नो घर हुनु भनेको सम्पत्ति हो।
हो, यो ठूलो डिबेटको विषय हो।
के कियोसाकीले यो कुरालाई गलत भन्न खोजेका हुन्? यो कुरा त हाम्रो समाजमा धेरैलाई पच्दैन होला, होइन? घर बनाउनलाई त जीवनको सबैभन्दा ठूलो सफलता मानिन्छ।
हो, र यही नै यो किताबको सबैभन्दा विवादास्पद तर महत्त्वपूर्ण अंश हो।
यो विचारले त हाम्रो सामाजिक मान्यतालाई नै चुनौती दियो नि, होइन र?
एकदम। तर कियोसाकीको तर्क हाम्रो सामाजिक मान्यता वा भावनामा होइन, क्यास फ्लोको गणितमा आधारित छ।
कसरी?
तपाईँ बस्ने घर जबसम्म तपाईँ त्यसमा बस्नुहुन्छ, त्यसले तपाईँको खल्टीमा पैसा हाल्दैन। बरु हरेक महिना मर्टगेज वा लोनको किस्ता, घर जग्गा कर, बिजुली पानीको बिल,
मर्मत सम्भार जस्ता खर्चहरू मार्फत पैसा निकालिरहेको हुन्छ।
ओ त्यसैले क्यास फ्लोको परिभाषा अनुसार यो एउटा लायबिलिटी हो, एसेट होइन।
तर घरको मूल्य त बढ्छ नि। 10 वर्षमा 20 लाखको घर 1 करोडको हुन सक्छ। त्यो त एसेट भएन र?
त्यो क्यापिटल गेनको आशा हो, क्यास फ्लो होइन। तपाईँले त्यो घर नबेचुन्जेल त्यो नाफा तपाईँको हातमा आउँदैन।
अनि बेच्नुभयो भने बस्नु अर्को ठाउँ चाहियो।
त्यही त। कियोसाकीको तर्क के हो भने धनी मानिसहरू पहिले क्यास फ्लोइङ एसेट्स किन्छन्, जस्तै रेन्टल प्रपर्टिज, र ती एसेट्सबाट आएको आम्दानीले आफ्नो विलासिताका सामानहरू, जस्तै ठूलो घर वा महँगो गाडी किन्छन्।
तर मिडल क्लासले चाहिँ?
आफ्नो जागिरको मेहनतको कमाइले लायबिलिटिज किन्छन् अनि सोच्छन् कि त्यो एसेट हो। यही सोचाइको मूल भिन्नता हो जसले आर्थिक भविष्य निर्धारण गर्छ।
त्यसो भए यो ज्ञानलाई व्यवहारमा कसरी उतार्ने त? कियोसाकीको तेस्रो पाठ हो माइन्ड your own business, अर्थात् आफ्नो व्यवसायमा ध्यान दिनुहोस्। यसको मतलब जागिर छोडेर पसल खोल्नु भन्ने त होइन, होइन र?
बिल्कुल होइन। त्यही त धेरैले गलत बुझ्छन्। यहाँ व्यवसायको अर्थ तपाईँको एसेट कलम हो, तपाईँको जागिर होइन।
अलिकति प्रष्ट पार्नुहोस् न।
तपाईँको जागिर वा पेसा तपाईँको इन्कम स्टेटमेन्ट हो। त्यसले तपाईँको घर खर्च चलाउन तलब ल्याउँछ। तर तपाईँको बिजनेस त्यो हो जहाँ तपाईँ त्यो तलबको केही अंशलाई लगानी गर्नुहुन्छ।
मतलब इन्कम जेनेरेटिङ एसेट्सको एउटा बलियो स्तम्भ बनाउनु।
एकदम, जुन तपाईँ सुतिरहेको बेला पनि तपाईँको लागि काम गरोस्।
यही कुरालाई बुझ्नको लागि उहाँको क्यास फ्लो क्वाड्रेन्टको अवधारणा एकदमै उपयोगी छ। ESBI।
हो, यो क्वाड्रेन्टले पैसा कमाउने चार तरिका देखाउँछ।
देब्रेपट्टि छन् ई, इम्प्लोई, र एस, सेल्फ इम्प्लोइड।
हो, यी एम्प्लोइसँग जागिर हुन्छ। उनीहरू सुरक्षा, सिक्योरिटी खोज्छन् र आफ्नो समय बेचेर पैसा कमाउँछन्। एस सेल्फ एम्प्लोइडहरू आफ्नै मालिक हुन्छन्, जस्तै डाक्टर, वकिल वा सानो पसल चलाउने व्यक्ति।
उनीहरू स्वतन्त्रता खोज्छन्।
तर यदि उनीहरूले काम गरेनन् भने आम्दानी पनि बन्द हुन्छ। वास्तवमा उनीहरू जागिरको मालिक हुन्छन्, व्यवसायको होइन। देब्रेपट्टिका दुवै समूह पैसाको लागि काम गर्छन्।
र दाहिनेपट्टिका बी र I?
Be business ओनरसँग एउटा सिस्टम हुन्छ र मानिसहरू त्यो प्रणालीको लागि काम गर्छन्। बी एक वर्ष छुट्टीमा जाँदा पनि फर्केर आउँदा उसको व्यवसाय अझ नाफामा चलिरहेको हुन्छ।
अनि I investor?
I इन्भेस्टरहरू पैसालाई आफ्नो लागि काम लगाउँछन्। उनीहरूको पैसाले अझ धेरै पैसा कमाउँछ। उनीहरू बिजनेसेस, स्टक्स, रियल इस्टेटमा लगानी गर्छन्।
दाहिनेपट्टिका मानिसहरू आर्थिक स्वतन्त्रता खोज्छन्।
त्यही त। ऱ्याट रेसबाट बाहिर निस्किने यात्रा भनेको क्वाड्रेन्टको देब्रेपट्टिबाट दाहिनेपट्टि सर्ने यात्रा हो।
एउटा उदाहरण हेरौँ न। मानौँ कसैको मासिक तलब 1 लाख छ र मासिक खर्च 80,000 छ। ऊ ई क्वाड्रेन्टमा भयो।
हो।
अब उसले तलब बढेपछि एउटा महँगो गाडी किन्यो जसको इएमआई महिनाको 30,000 छ। अब उसको खर्च त 1,10,000 भयो।
ऊ झन् ठूलो ऱ्याट रेसमा फस्यो।
एकदम।
हो। अब कियोसाकीको मोडल अनुसार उसले के गर्नुपर्छ भने त्यो 20,000 बचतलाई लायबिलिटिजमा होइन, एसेट्समा लगानी गर्नुपर्छ।
जस्तै?
सायद 20 लाख जम्मा गरेर एउटा सानो अपार्टमेन्ट किनेर भाडामा लगाउन सक्छ, जसबाट महिनाको 15,000 आउँछ। अब उसको प्यासिभ इन्कम 15,000 भयो।
अनि यो प्रक्रियालाई निरन्तरता दिँदै जाने?
हो। उसको लक्ष्य आफ्नो एसेट्सबाट आउने प्यासिभ इन्कमले आफ्नो मासिक खर्च 80,000लाई पार गर्नु हो। जब उसको प्यासिभ इन्कम महिनाको 1 लाख पुग्छ,
तब उसलाई आफ्नो जागिरको आवश्यकता पर्दैन।
एकदम। ऊ काम गर्न सक्छ, तर डरले होइन, इच्छाले। यही नै वास्तविक आर्थिक स्वतन्त्रता हो।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि यी सिद्धान्तहरू यति आधारभूत र शक्तिशाली हुन् भने विद्यालयहरूले किन फाइनेन्सियल लिटरेसी सिकाउँदैनन्?
खै, अब कियोसाकीको दृष्टिकोण यसमा अलि कडा छ।
के भन्नुहुन्छ उहाँ?
उहाँको भनाइमा विद्यालय प्रणाली राम्रो कर्मचारीहरू र विशेषज्ञहरू बनाउनको लागि डिजाइन गरिएको हो, उद्यमी वा लगानीकर्ता बनाउनको लागि होइन। विद्यालयले हामीलाई एकाडेमिक र प्रोफेसनल स्किल्स सिकाउँछ, तर इकोनोमिक सर्भाइभल स्किल्स, मतलब फाइनेन्सियल स्किल्स सिकाउँदैन।
तर के यो साँच्चै विद्यालय प्रणालीको मात्र गल्ती हो वा यो एउटा सामाजिक मानसिकता पनि हो जहाँ हामी जागिरको सुरक्षालाई उद्यमशीलताको जोखिमभन्दा बढी महत्त्व दिन्छौँ?
यो एकदमै राम्रो प्रश्न हो। यो दुवैको मिश्रण हो।
हाम्रा आमा बुवाले पनि त त्यही सिकाउनु भयो।
त्यही त। विद्यालय प्रणाली औद्योगिक युगको उपज हो, जसलाई आज्ञाकारी र दक्ष कामदारहरू चाहिएको थियो र हाम्रो समाजले पनि त्यही मानसिकतालाई बलियो बनायो।
पैसाको कुरा गर्नु नराम्रो हो, धनी मानिसहरू लोभी हुन्छन्, यस्तै कुराहरू।
हो, कियोसाकीको पोर ड्याडले पनि यही भन्नुहुन्थ्यो नि। यही कारणले गर्दा उच्च शिक्षित मानिसहरू जस्तै डाक्टर, वकिल पनि आर्थिक रूपमा सङ्घर्ष गर्छन्। उनीहरूसँग एकाडेमिक आइक्यू र प्रोफेसनल आइक्यू त हुन्छ,
तर फाइनेन्सियल आइक्यूको कमी हुन्छ।
एकदम। उनीहरू पैसा कमाउन जान्दछन्, तर त्यसलाई म्यानेज गर्न र मल्टिप्लाई गर्न जान्दैनन्।
सो यो सबैको सार के हो त? आजको यो गहिरो छलफलबाट मुख्य तीन कुराहरू स्पष्ट भएका छन् जस्तो लाग्यो।
भन्नुहोस् न।
पहिलो, मानसिकतामा क्रान्तिकारी परिवर्तन। धनीहरू पैसाको लागि काम गर्दैनन्, उनीहरू यस्तो प्रणाली बनाउँछन् जहाँ पैसाले उनीहरूको लागि काम गर्छ।
ऱ्याट रेसको पिञ्जराबाट बाहिर निस्किने पहिलो र सबैभन्दा महत्त्वपूर्ण चाबी।
दोस्रो?
चाहिँ?
दोस्रो, आर्थिक ज्ञानको मुख्य सिद्धान्त। एसेट र लायबिलिटी बीचको भिन्नतालाई आफ्नो दिमागमा स्पष्ट पार्नुहोस्। एसेटले खल्तीमा पैसा हाल्छ, लायबिलिटीले निकाल्छ। आफ्नो जीवनको आर्थिक ध्यान इन्कम जेनेरेटिङ एसेट्स खरिदमा केन्द्रित गर्नुहोस्। तपाईँको तलबले बिल तिर्छ, तर तपाईँको एसेट्सले भविष्य बनाउँछ।
एकदम सही।
र तेस्रो, अन्तिम लक्ष्य र यात्रा। आफ्नो एसेट कलमलाई यति बलियो बनाउनुहोस् कि त्यसबाट आउने प्यासिभ क्यास फ्लोले सबै खर्च धानोस्।
ई र एस क्वाड्रेन्टबाट बी र I क्वाड्रेन्टतर्फको यात्रा। यो रातारात हुने कुरा होइन, यो एउटा लामो र अनुशासित यात्रा हो।
हो।
श्रोताको लागि एउटा अन्तिम विचार छोडेर जाउँ। कियोसाकी भन्छन्, तपाईँको सबैभन्दा ठूलो सम्पत्ति तपाईँको दिमाग हो, पैसा होइन। र यो द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा तपाईँलाई के थाहा छ भन्ने कुराले भन्दा पनि तपाईँ कति छिटो सिक्न र पुरानो ज्ञानलाई भुलेर नयाँ कुरा अपनाउन सक्नुहुन्छ भन्ने कुराले महत्त्व राख्छ।
यो कुरालाई मनन गर्दा
यो हप्ता त्यस्तो कुन एउटा नयाँ आर्थिक अवधारणा सिक्न सकिन्छ जसले एसेट कलम निर्माण गर्न सानै भए पनि सुरुवात गर्न मद्दत गरोस्? सायद त्यो स्टक मार्केटको बारेमा एउटा भिडियो हेर्नु हो वा रियल इस्टेटको बारेमा एउटा लेख पढ्नु हो। यात्रा सानो कदमबाटै सुरु हुन्छ।
ल, सुरु गरौँ एउटा एकदमै आधारभूत फन्डामेन्टल प्रश्नबाट। एउटा यस्तो प्रश्न जुन हामीमध्ये धेरैले सायद थाहै नपाइकन हरेक दिन सामना गरिरहेका हुन्छौँ। यो जुन कहिले अन्त्य नहुने दौड छ नि, रोबर्ट कियोसाकीले यसलाई the rat रेसको नाम दिनुभएको छ। यो एउटा यस्तो चक्र हो, यस्तो साइकल हो जुन खासमा दुईवटा कुराले चल्छ, एउटा डर र अर्को केही पाउने लोभ।
अब यो किताबको जग नै कियोसाकीका दुई बुवाहरूको कथामा आधारित छ र पैसालाई लिएर उहाँहरूको सोच, उहाँहरूको माइन्डसेट आकाश जमिनको फरक थियो।
एकातिर थिए उहाँका आफ्नै बुवा, हाइली एजुकेटेड, सरकारी जागिरे, अनि अर्कोतिर थिए उहाँको सबैभन्दा मिल्ने साथीका बुवा, जो एक अन्टरप्रेनर हुनुहुन्थ्यो। अब हेर्नुहोस्, उहाँहरूको सल्लाह कस्तो थियो भने ठिक उल्टो, एउटाले एउटा कुरा भन्नुहुन्थ्यो, अर्कोले त्यसको ठिक विपरीत। हो, यहीँबाट सुरु भयो एउटा फन्डामेन्टल चोइसको कथा। यही फरक सोचले हामीलाई किताबको सबैभन्दा महत्त्वपूर्ण नियममा पुर्याउँछ। यो एउटा यस्तो कोर कन्सेप्ट हो जसले वास्तवमा धनी र बाँकी सबैलाई छुट्याउने काम गर्छ।
उहाँ भन्नुहुन्छ, रुल नम्बर 1, एसेट्स र लायबिलिटी बीचको फरक थाहा पाउनै पर्छ र सधैँ एसेट्स किन्नुपर्छ। सुन्दा कति सिम्पल लाग्छ, होइन? तर यही साधारण नियम नै फाइनान्सियल लिट्रेसीको जग हो र दुःखको कुरा, धेरैले यसलाई बुझेकै हुँदैनन् वा भनौँ गलत बुझेका हुन्छन्।
एकदम सरल भाषामा भन्दा एसेट भनेको त्यस्तो चिज हो जसले हाम्रो गोजीमा पैसा हाल्छ। मतलब आफूले एक्टिभ भएर काम नगर्दा पनि त्यसले इन्कम जेनेरेट गरिरहन्छ। अनि लायबिलिटी? ठ्याक्कै उल्टो। लायबिलिटीले चाहिँ हाम्रो गोजीबाट पैसा बाहिर निकाल्छ। त्यसलाई किन्न मात्र होइन, त्यसलाई ओन गर्न, मेन्टेन गर्न लगातार पैसा खर्च भइरहन्छ।
यो तुलनाले क्यास फ्लोको पूरा कथा नै देखाइदिन्छ। हेर्नुहोस् त, धनी मानिसहरूको फोकस कहाँ छ? आफ्नो एसेट कलमलाई ठूलो बनाउनमा। उनीहरू इन्कम जेनेरेटिङ एसेट्स जम्मा गर्छन्। तर मिडल क्लासको कथा फरक छ। उनीहरूको लायबिलिटी कलम भरिएको हुन्छ। Mortgage, car loans, credit card debt. र सबैभन्दा ठूलो भ्रम के हो भने उनीहरूले यिनै लायबिलिटिजलाई नै एसेट ठानिरहेका हुन्छन्।
हो, एसेट र लायबिलिटी बीचको यो सानो तर महत्त्वपूर्ण फरक बुझ्ने बित्तिकै फोकसमा एउटा ठूलो स्ट्रेटेजिक सिफ्ट आउँछ। त्यो सिफ्ट हो आफ्नो प्रोफेसनबाट आफ्नो बिजनेसतिर।
यसको मतलब के हो भने प्रोफेसन भनेको आफ्नो जब भयो, तर बिजनेस भनेको चाहिँ त्यो एसेट कलम हो जुन आफूले बनाउनुपर्छ। कियोसाकी भन्नुहुन्छ, "Mind your own business." मतलब आफ्नो डे जबलाई बिल तिर्नको लागि त राख्नुहोस्, तर बचेको समय र एक्स्ट्रा इन्कमलाई चाहिँ आफ्नै बिजनेस अर्थात् इन्कम जेनेरेटिङ एसेट्स खरिद गर्नमा लगाउनुहोस्।
कियोसाकीको क्यास फ्लो क्वाड्रेन्ट वा ESBI क्वाड्रेन्टले यसलाई अझै राम्ररी बुझाउँछ। क्वाड्रेन्टको देब्रेपट्टि E for employee र S for self employed पर्छन्। यहाँ के हुन्छ? समय बेचेर पैसा कमाइन्छ। तर साँचो फाइनेन्सियल फ्रिडमको बाटो त्यो त दाहिनेपट्टि छ। B for business owner, जहाँ एउटा सिस्टमको मालिक भइन्छ, र I for investor, जहाँ पैसाले नै पैसा कमाउँछ। यहाँ सिस्टम्स र क्यापिटललाई लेभरेज गरिन्छ।
अनि क्वाड्रेन्टको दाहिनेपट्टि पुगेपछि धनीहरूले के गर्छन् त? उनीहरूले स्पेसिफिक स्ट्रक्चर्स र नलेजको प्रयोग गरेर आफ्नो वेल्थ बिल्डिङको गतिलाई एक्सेलरेट गर्छन् र उनीहरूको फोकस खास गरी दुईवटा की एरियामा हुन्छ, ट्याक्स एडभान्टेजेस र रिइन्भेस्टिङ प्रफिट्स।
अब ट्याक्सको खेल हेरौँ। यो एकदमै रोचक छ। एकजना इम्प्लोइले पहिले कमाउँछ, त्यसपछि सरकारलाई ट्याक्स तिर्छ अनि बचेको पैसा खर्च गर्छ। तर एउटा बिजनेस ओनरले कर्पोरेसनको माध्यमबाट के गर्छ? पहिले कमाउँछ, त्यसपछि खर्च गर्छ र बचेकोमा मात्रै ट्याक्स तिर्छ। यो कर्पोरेसन भन्ने चिज सायद सबसे भन्दा ठूलो लिगल लुप होल हो, जसले बिजनेस ओनरलाई ट्याक्स तिर्नुभन्दा पहिले नै एक्सपेन्सेस देखाउन दिन्छ। यो इम्प्लोइको ठ्याक्कै उल्टो प्रोसेस हो।
अनि धनीहरूले लग्जरीका सामानहरू कसरी किन्छन् त? उनीहरू पहिले आफ्नो एसेट कलम बनाउँछन् र ती एसेट्सले जेनेरेट गरेको इन्कमले लग्जरीका सामान किन्छन्। हो, यही हो रिइन्भेस्टिङ प्रफिट्सको असली पावर। एसेट कलममा भएको हरेक रुपैयाँ आफैमा एउटा एम्प्लोइ जस्तै हो, जसले 24/7, 24 घण्टा अझै धेरै वेल्थ क्रिएट गर्न काम गरिरहन्छ।
ल, यति धेरै सिद्धान्तको कुरा भयो, अब यसलाई अलिकति प्र्याक्टिकल सेन्समा हेरौँ न त है। एउटा वास्तविक रियल वर्ल्ड चोइसको उदाहरण हेरौँ।
मानिलिउँ दुईवटा बाटो छ। एउटा बाटो हो इएमआईमा एउटा कार किन्ने र अर्को बाटो हो त्यही 10,000 रुपियाँ हरेक महिना एउटा एसेटमा, जस्तै एसआइपीमा इन्भेस्ट गर्ने। अब सोच्नुहोस् त, एउटा डिप्रिसिएटिङ आइटम हो जसको मूल्य समयसँगै घट्दै जान्छ, अर्को एप्रिसिएटिङ आइटम जसको मूल्य बढ्दै जान्छ। एउटाले हरेक महिना गोजीबाट क्यास बाहिर निकाल्छ, अर्कोले समयसँगै क्यास भित्र्याउने सम्भावना बनाउँछ।
र लामो समयमा के हुन्छ? एसेटमा गरिएको त्यो सानो तर लगातारको इन्भेस्टमेन्ट त्यो बढेर एउटा निकै ठूलो रकम बन्न सक्छ। हो, यही हो कम्पाउन्डिङको शक्ति, यही हो आफ्नो पैसालाई आफ्नो लागि काममा लगाउने पावर।
त्यसैले रिच ड्याड पोर ड्याडको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने फाइनेन्सियल फ्रिडम भनेको कति पैसा कमाइन्छ भन्ने कुरा मात्र होइन। यो त कमाएको हरेक एक रुपियाँले कुन चाहिँ बाटो रोजिन्छ भन्ने कुरा हो। त्यसैले हरेक रुपियाँ खर्च गर्दा वा लगानी गर्दा आफैलाई सोध्नुपर्ने प्रश्न हो, के यो सम्पत्ति हो कि दायित्व?